भारतीय नेपाली गोर्खा सार्की समाजको प्रथम अधिवेशन आगामी 10 नोभेम्बरको दिन आयोजना हुने भएको छ। तर यस दिन दार्जिलिङमा म्याराथन हुने भएकोले विभिन्न स्थानबाट आउने सदस्यहरूलाई गाडी ल्याउन असुविधा हुने विषयलाई ध्यानमा राखेर यसको लागि उचित व्यवस्था गरिएको समाजका अध्यक्ष कृष्ण बर्मेले जानकारी गराएका छन्।
नमस्कार है। हामी भारतीय नेपाली गोर्खा सार्की समाज दार्जिलिङ समाजद्वारा है र विशेष हाम्रो मेन समाजको अध्यक्ष स्वयं म आफै कृष्ण बर्मे, अनि उसरी नै हाम्रा सचिव छत्र सार्की, अनि हाम्रो प्रमुख सल्लाहकार गणेश सार्की, अनि हाम्रो कार्यकारिणी सदस्य गोपाल सार्की है। र मेन आज हामी हाम्रो 1955 सालमा स्थापित भएको सार्की समाज है र यसको पहिलो महाअधिवेशन 10/11/2019 को दिन जिडिएनएस हलमा सम्पन्न भइरहेछ। र विशेष के छ भनेदेखिलाई यो हाम्रो पहिलो अधिवेशन हो कि यो दार्जिलिङमा हामीले गरेको। र यसमा चाहिँ अलिकति हाम्रोमा के भुलभ्रान्ति भइरहेको छ भनेदेखिलाई हाम्रो पुलिस प्रशासन दार्जिलिङले एउटा म्याराथन स्पोर्ट्स राख्नु भएको रहेछ र त्यसमा चाहिँ अलिकति के भइरहेको छ भनेदेखिलाई अब हाम्रो मान्छेमा चाहिँ अलिकति भुलभ्रान्ति भइरहेको छ कि त्यो गाडी विषय लिएर चाहिँ अलिकति हाम्रोमा त्यो कतिले 2 बजी छोड्ने, कतिले भन्दैछ 3 बजीसम्म गाडी जाम हुने भन्ने कुराले चाहिँ अलिकति त्यो भुलभ्रान्ति भएकोले गर्दाखेरि चाहिँ हामी हाम्रो सदस्यहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छौँ कि त्यो दिन गाडी बिहान 7 बजीदेखिको बन्द भएको हुन्छ। अनि हाम्रो पुलिस प्रशासन दार्जिलिङ आइसीसँग, हाम्रो दार्जिलिङ ट्राफिक ओसीसँग अनि हाम्रो डिएसपीसँग हाम्रो बात भइसकेको छ र उहाँहरूले हामीलाई भन्नुभएको छ कि 7 बजीभित्रमा तपाईँहरूको गाडीलाई अब दार्जिलिङभित्र पस्न दिने भन्ने उहाँहरूको हाम्रो बात भइसकेको छ। र जति सक्दो चाहिँ उहाँहरूले पनि हाम्रो गाडीलाई मिलाउने कोसिसमा उहाँहरूले हामीलाई आश्वासन दिइसक्नु भएको छ। र विशेष गरी के छ भनेदेखिलाई हाम्रो जति पनि तराई डुवर्सबाट आएको गाडी, खरसाङ र सिलगढीबाट आएको गाडीलाई चाहिँ घुम जोरबङ्गलाको त्यो माथिल्लो बाटो जुन चाहिँ टेको जुन चाहिँ बाटो छ माथि, जुन चाहिँ आर्मीको बाटो, र त्यहाँबाट चाहिँ माथि टिभी टावरको त्यो माथिल्लोपट्टिसम्म चाहिँ त्यहाँसम्म चाहिँ छोडिदिने भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। र हाम्रो जति पनि उहाँबाट आउने सदस्यलाई अनि प्रतिनिधिहरूलाई तपाईँहरू भुलभ्रान्तिमा नपरेर सिधै जोरबङ्गलामा आएर त्यहाँ प्रशासनहरूसँग उहाँहरूसँग जोगाजोग गरेर तपाईँहरूलाई उहाँहरूले त्यो माथिल्लो बाटो पठाइदिनेछ र तपाईँहरू त्यहाँबाट 2-3 मिनटको बाटो छ र तपाईँहरू त्यहाँदेखिको त्यो कार्यक्रमसम्म तपाईँहरू आउनु सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखिलाई यो पहिलो पालि हो र दार्जिलिङ पुलिसले पनि र एकदमै राम्रो कार्यक्रम गरेको हामीले महसुस गरेका छौँ कि यो एउटा प्रथमचोटि होला सायद यत्रो ठुलो म्याराथन उहाँहरूले गर्नुभएको छ है। र उहाँहरूको त्यो कुरालाई नै हामीले सिरोपर राखेर र उहाँहरूलाई पनि हामी निवेदन गर्छौँ कि हाम्रो पनि यो पहिलो पालि यो एउटा महाअधिवेशन गरेका छौँ र यसमा तपाईँले पनि हाम्रो यो कतिवटा समस्याहरूलाई बुझिदिएर है र हाम्रो पनि एउटा राम्रो राम्रो व्यक्तिहरूलाई बोलाएको छौँ, समाजसेवी व्यक्तिहरूलाई बोलाएको छौँ। अनि साथसाथै हाम्रा वर्तमान अहिले जो जिटिए चेयरम्यान हुनुहुन्छ उहाँलाई पनि हामीले निम्ताएको छौँ। अनि हाम्रो नर्थ बेङ्गालका डेभलपमेन्ट विकास बोर्डका चेयरम्यान उहाँहरूलाई पनि हामीले बोलाएको छौँ र सबै सबै हाम्रो प्रतिनिधि सरकारी ओहदाहरूमा बसेको प्रतिनिधिलाई हामीले बोलाएको छौँ। र त्यसैले गर्दाखेरि हाम्रो यो कार्यक्रम एउटा बृहत रूपमा भइरहेको छ र मेन त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो वरिपरि दार्जिलिङ सहर वरिपरि भएका जति पनि हाम्रा सदस्यहरू छन् र उहाँहरूलाई चाँडै समयमा नै 9 बजीभित्रमा नै हरिमा के अरे जिडिएनएस हलमा आइदिने हामी विनम्र निवेदन गर्दछौँ। धन्यवाद।